श्रीमान महानिर्देशक एवं उपमहानिर्देशकज्यूहरू, कर कार्यालयका प्रमुखज्यूहरू, सीएनआईका निवर्तमान अध्यक्षज्यू, सीएनआईका गभर्निङ काउन्सिलका सदस्यज्यूहरू, सीएनआईका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, सीएनआईका राष्ट्रिय परिषद सदस्यज्यूहरू, सीएनआईका सदस्यज्यूहरू, पत्रकार मित्रहरू सबैमा हार्दिक नमस्कार छ। सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका आदरणीय अर्थमन्त्रीज्यू श्रीमान साथै हाम्रा विशिष्ट अतिथिज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, नेपाल उद्योग परिसङ्घले उत्पादन तथा सेवामूलक उद्योगहरूको छाता सङ्गठनको रूपमा मुलुकमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सृजना लगायतका क्षेत्रमा काम गर्दै आइरहेको छ। नेपाल सरकारले लिएका नीति कार्यान्वयनमा सहयोग गर्ने गरी परिसङ्घले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। परिसङ्घले स्थापना कालदेखि नै देशको आर्थिक सामाजिक विकासको महत्त्वपूर्ण साझेदारको रूपमा काम गर्दै आएको छ। परिसङ्घले वार्षिक बजेट, नीति तथा कार्यक्रम, राष्ट्रिय योजना आयोगले तयार पार्दै आएको विभिन्न योजनासहित विभिन्न मन्त्रालय एवं नियामक निकायहरूलाई नीतिगत विषयमा सूक्ष्म अध्ययन गरी स्पष्ट सुझाव दिँदै आएको छ। थिङ्क ट्याङ्ककै रूपमा परिसङ्घले समग्र अर्थतन्त्रलाई केन्द्रमा राखी सरकारलाई नीतिगत सुझाव दिँदै आइरहेको छ। परिसङ्घले सुझाव मात्रै दिने गरेको छैन, सरकारले ल्याएका नीतिहरूको सफल कार्यान्वयनका लागि रचनात्मक पहल पनि सञ्चालन गर्दै आइरहेको छ। आदरणीय मन्त्रीज्यू, म आजको विषयमा सिधै प्रवेश गर्न चाहन्छु। अर्थतन्त्र एवं सामाजिक सार्वजनिक सुशासनको सुधारसँग सम्बन्धित विषयहरूमा सुझावका लागि धेरै आयोग एवं उच्चस्तरीय समितिहरू बने। ती आयोग एवं समितिका सुझावहरू के कति कार्यान्वयनमा गए अध्ययनकै विषय हुनसक्छ, तर उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन र यसले दिएका सुझाव कार्यान्वयनमा भने सरकारले निकै महत्त्व दिएको हाम्रो बुझाइ छ। यस उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा पहिलोपटक निजी क्षेत्रलाई सदस्य बनाइयो र त्यसको एक सदस्य नेपाल उद्योग परिसङ्घबाट श्री राजेश कुमार अग्रवालज्यू सदस्य हुनुभएको थियो। सीएनआईको अध्यक्षको नाताले हामीले सकेको सुझाव यथार्थपरक ढङ्गले दिएका थियौँ। निजी क्षेत्रको समेत संलग्नतामा भएको यो आयोगले दिएको सुझाव कार्यान्वयनका लागि पनि आवश्यक पहल गर्नुपर्छ भनेर नै आर्थिक रूपान्तरणको मार्गचित्र शीर्षकमा सार्वजनिक निजी संवाद सुरु गरेका थियौँ। सोही पहलको दोस्रो संस्करणको रूपमा आज आयोगले दिएको सुझाव कार्यान्वयनका लागि गठित आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 दिएको सुझाव पनि कर प्रणाली सुधारमा केन्द्रित भई यो सार्वजनिक निजी संवाद आयोजना गरेका छौँ। सरकारले मङ्सिर 1 गते राष्ट्रिय कर दिवस मनायो। राष्ट्रिय कर दिवसलाई समेत आधार बनाएर समग्र कर प्रणाली सुधारका लागि आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 दिएको सुझावमा मात्रै केन्द्रित भएर आजको छलफल आयोजना गरेका छौँ। नेपाल सरकारले सम्मान गरेका कर दाताहरूमध्येबाट सीएनआईका धेरै मेम्बरहरू त्यसमा सम्मानित हुनुभएको छ। यही अवसरमा उहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। आदरणीय मन्त्रीज्यू, यो आयोगले दिएका सुझावहरू कार्यान्वयन हुनुपर्ने विषयलाई पुनः स्पष्ट रूपमा राख्न चाहन्छु। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा छ। बैङ्कहरूमा लगानी योग्य रकम छ, ब्याज एकल बिन्दुमा छ, समग्र बजारमा माग बढ्न सकेको छैन। मागमा वृद्धि आउन नसक्दा पनि उद्योगहरू न्यून क्षमतामा सञ्चालन भइरहेका छन्। मूल्य वृद्धि न्यून बिन्दुमा छ। पैसा आइडल बस्नु भनेको अर्थतन्त्रको लागि राम्रो सङ्केत होइन। त्यसको असर सरकारको राजस्वमा समेत पर्दै आएको छ। जबसम्म लगानी बढाउन सकिँदैन, उल्लेखित विषयहरूमा सुधार गर्न गाह्रो पर्छ। हाम्रो सन्दर्भमा लगानी अभिवृद्धि गराउन कर प्रणालीमा सुधार आवश्यक छ। यसलाई आयोगले दिएको सुझाव र कार्ययोजनाले समेत दिएको महत्त्वले यसलाई पुष्टि गरेको छ। त्यसैले यथाशक्य चाँडो कर प्रणालीमा सुधार गर्न आवश्यक छ। लगानी विस्तार एवं औद्योगिक वातावरणका लागि नीतिगत स्थायित्व निकै आवश्यक हुन्छ। स्वदेशी लगानीकर्ताले मात्रै होइन, विदेशी लगानीकर्ताले पनि कर सम्बन्धी नीतिहरूको स्थायित्व हेरेर मात्रै लगानी गर्ने गरेका हुन्छन्। लगानीकर्ताको लगानीको आधार समेत कर सम्बन्धी नीति पनि हुने भएकोले पनि यसलाई गहन रूपमा ध्यान दिन अनुरोध गर्न चाहन्छु। आयोगको सुझाव कार्यान्वयनका लागि आर्थिक सुधार कार्यान्वयन कार्ययोजना 2082 दिएको सुझाव कार्यान्वयनको अवस्थाका विषयमा शेषमणिजीले प्रस्तुतिकरण गर्नुहुनेछ। अन्त्यमा नेपाल उद्योग परिसङ्घ यस आयोगको एउटा सदस्य भएको नाताले पनि आयोगका सुझावहरूको सफल कार्यान्वयनका लागि निरन्तर यस्तै पहल जारी राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो चाहना अर्थतन्त्रको सुधारसँगै रूपान्तरण पनि होस् भन्ने हो। त्यसका लागि परिसङ्घले खेल्नुपर्ने भूमिका, निर्वाह गर्नुपर्ने कर्तव्य पूर्णतया जिम्मेवार भई पुरा गर्ने विश्वास समेत दिलाउन चाहन्छु। आयोगको सुझावमा केन्द्रित गरी आजको जस्तै अन्य क्षेत्रमा पनि केन्द्रित सार्वजनिक निजी संवाद आयोजना गरिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। आफ्नो महत्त्वपूर्ण समय दिएर हामी सबैलाई हौसला प्रदान गरिदिनु भएकोमा आदरणीय मन्त्रीज्यूसहित सबै विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक आभारसहित स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब म आर्थिक सुधार कार्यान्वयन कार्ययोजना।